कवि शिरोमणि लेखनाथको सङ्ग्रहालय। टिकट काट्नु पनि हो भित्र जान? एउटा टिकट दिनु ल। हजुर, 20 रुपियाँ है। ल, 20 रुपियाँको टिकट काटियो है। अब हामी चाहिँ भित्र कवि शिरोमणि लेखनाथ पौडेलको सङ्ग्रहालयमा के के छ हेर्दैछौँ है त।
सङ्ग्रहालयमा त म नि गएको छैन, जाने बेला त्यसै
खै
चाबी लगाएको जाने खुलै रहेछ।
ल, यहाँ खरको घर रहेछ, पुरानो घरलाई चाहिँ संरक्षण गरेर टक्क राखेको रहेछ।
यसमा त है पनि राख्ने
यहाँ यस्तो यो कहाँ थियो बास, अघि मको थियो, कसो हुँदा यो पिजरा लिँदो भयो, यस्तो यस्तो लेखेको रहेछ। यो एकदम राम्रो घर रहेछ यहाँ है। यो पुरानो घरलाई चाहिँ संरक्षण गरेर राखेको छ। यो कवि शिरोमणि लेखनाथ पौडेलको घर है, उहाँकै नामबाट यहाँ लेखनाथ भन्ने ठाउँ रहेको छ।
संरक्षित
चापी लगाएको रहेछ, भित्र त हेर्न पाइएन।
संरक्षित छ, भित्र चाहिँ सङ्ग्रहालय भयो।
सँगै यहाँ यो ढिकी पनि रहेछ। ल, ढिकी यता रहेछ, यहाँनिर चाहिँ यो जाँतो रहेछ है।
ढिकी कवि शिरोमणिको उपाधि पाएको रहेछ 2008 सालमा।
जन्म 1991 पुस 15 गते, लेखनाथ नगरपालिका 6 अर्घौ अर्चलेमा जन्म भएको रहेछ है। 2008 सालमा श्री 5 त्रिभुवनबाट चाहिँ कवि शिरोमणिको उपाधि, 11 सालमा चाहिँ रथयात्रा अभिनन्दन, 2026 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार, 2022 फागुन 7 गते स्वर्गारोहण भएको रहेछ।
त्यही घाटमा सघाएको 22मा पो रहेछ है। भन्छ अहिले 58 59 वर्ष भएछ ल, त्यसमा पनि आउँछ।
धेरै भएछ। यहाँ तलपट्टि पनि अलिकति पुरानो तर आधुनिक घर रहेछ। यहाँ बस्ने चाहिँ प्रतीक्षालय पनि यस्तो रहेछ। म पनि पहिलोचोटि आएको छु है यहाँ। हेर्नुहोस्, यो
हामी प्रवेश चाहिँ थिएन पहिला।
यस्तो राम्रो बनाएको रहेछ। अब यो ढोका पनि चट्ट कुदेको ढोका छ।
कुदाको माहौलमा थियौँ।
अब यहाँ चाबी चाहिँ खुल्ला रहेछ है। यहाँभित्र के के छ हेरौँ होइन। यहाँ चाहिँ अब सजाएर राखेको छ। सबभन्दा सुरुमा त लेखनाथ पौडेलको फोटै रहेछ। त्यसपछि यो ठेकीहरू, विभिन्न विभिन्न पुरानो सामग्रीहरू, अब यो
कुचो रहेछ, गाग्रो रहेछ।
फोटोहरू यस्तो यस्तो पुरानो युज गरेको सामानहरू, यो चाहिँ चित्रहरू यस्तो राम्रो रहेछ ल। अझ यो पछाडिकोलाई यहाँ छोपियो होइन, यो पनि चट्ट देखाएर राख्नु होइन, ठिकै छ, देखाएर राख्नुपर्ने थियो।
निकालौँ यो।
यो सब उपहार दिएको होला है। यहाँ पुरानो चिजहरू रहेछ यहाँ पनि।
यो पनि उपहार।
र यो पुरानो खाट, यो एकदम
खाट चाहिँ त्यो हो, त्यो चाहिँ ऊ राख्ने ठाउँ हो।
यो डालो जस्तो रहेछ। यो सन्दुक भन्छ के भन्छ सर यसलाई?
मधुस भन्छ, मधुस भन्छ।
मधुस, यो मधुस रहेछ। पहिला पहिलाकोमा यहाँ हाम्रो पहिलाको यो के भन्ने पैसा सैसा सबै राख्ने।
सबै राख्ने त्यसैमा पहिला।
हो, यो चित्र राम्रो रहेछ ल। यो बनाएको कसले, इट काठको
आधुनिक टाइपको
राम्रो बनाएको रहेछ यो घर सबै। धेरै चाहिँ लेखनाथ पौडेलको चाहिँ यो चित्रहरू चाहिँ राम्रोसँगले बनाएर राखेको रहेछ।
चित्रकृतिहरूको।
यो झ्यालहरू पनि हेर्नु है, यो पुरानो स्टाइलले बनाएको झ्यालहरू। यहाँबाट चाहिँ पुरानो उताको झ्याल घर देखिन्छ है। टक्कै यहाँ फुलबारीहरू कम्पाउन्डिङ गरेको राम्रो एउटा लेखनाथमा चाहिँ हेर्न लायक ठाउँ। र यहाँ पिकनिक स्पोट पनि रहेछ है, पिकनिक खान मिल्ने ठाउँ पनि रहेछ।
स्टुडेन्ट एकदम राम्रो। अनि यो चाहिँ बस्ने घर र यो चाहिँ खालि चाहिँ आउने पाहुनाहरूलाई रहेछ कि गेस्ट, हजुर
त्यो गेस्टको लागि घर होला हेर्नु यस्तो छ यो।
भिजिटरहरूलाई चाहिँ।
भिजुअलहरूलाई चट्ट राम्रो रहेछ ल। अब हामी निस्क्यौँ, यो तलपट्टि देखाउँछु है म कस्तो छ। अब यहाँबाट तल हेरौँ ल। ल, यो झ्यालहरू है, तलपट्टि पनि यो ढोका खोलेर हेर्छौँ भित्र। अब यस्तो राम्रो हाइट पनि टन्नै 9-10 फिटको हाइट छ होइन। यहाँ पनि फोटोहरू रहेछ। यो यस्तो राम्रो कुदेको रहेछ कि यो थामहरू चाहिँ ठ्याक्क कुदेर बनाएको।
ठुलो छ यहाँ त
यो श्रीमती र कान्छी छोरीको फोटो।
अहिले हामी म्युजियम के यो चाहिँ सङ्ग्रहालयमा छौँ।
अनि कवि शिरोमणि लेखनाथ पौडेलको रियल फोटो यहाँ चाहिँ रियल फोटो रहेछ, माथि चाहिँ चित्र बनाएको रहेछ।
लेखनाथ पौडेलकै फोटो यतापट्टि हेर्ने। यहाँ एकजना सर हुनुहुन्छ,
ल
हजुर, रूपा देउरालीबाट चाहिँ एकजना सर आउनुभएको छ, उहाँसँग छु म अहिले जाने यो सङ्ग्रहालयमा छ।
हेर्नुहोस्,
अनि नयाँ खबर केही छ सर?
हेर्नु यो चाहिँ रियल फोटो रहेछ। यहाँ चाहिँ राम्रो बनाएको रहेछ। एकचोटि तपाईँहरू आउनुभएको छैन भने यहाँ एकचोटि चाहिँ भिजिट पोखरा आउनुभयो भने अथवा लेखनाथ आउनुभयो भने चाहिँ यो लेखनाथ कवि शिरोमणिको चाहिँ यो ऐतिहासिक भवनमा चाहिँ आउन चाहिँ सबैजना नबिर्सनु होला है। अब यसलाई यो घरलाई मैले बाहिरबाट देखाउँछु कस्तो छ भनेर है। हेर्नु यस्तो राम्रो छ ल, ठ्याक्क ढुङ्गाको यो आँखी झ्याल एकदम आधुनिक तरिकाको यो कुदेर बनाएको बुट्टाहरू है। अनि यो ढोका लगाउनु पऱ्यो नि सर, माथि लगाइदिनु हजुर ढोका।
लगाइदिएँ, यही यहाँ लागेन म लगाइदिन्छु।
अँ यहाँ पनि लगाइदिनु सर। यो झ्याल हेर्नु यस्तो राम्रो छ। सर चाहिँ कहाँबाट आउनुभयो हजुर चाहिँ?
म सिसुवा सर।
सिसुवाबाट?
हजुर हजुर, सिसुवा खोलामा हामी 69 जना छौँ।
सिसुवा नेवा खोलाबाट?
हालको अध्यक्ष भनेको चाहिँ अर्जुन ताम्राकार हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो चाहिँ 21 जनाको समूह छ आजलाई।
ए हजुर के हो पद?
म अहिले चाहिँ सल्लाहकारमा छु।
सल्लाहकार हुन्छ।
हजुर,
यो चाहिँ यो अम्बाको बुट्टा पनि रहेछ राम्रो है। यो जालीहरू लाएर यस्तरी राम्रो तालले घेरेको छ। यहाँ सोलर लाइटहरू पनि हालेको रहेछ। सुरक्षित चाहिँ सुरक्षित लगभग 2-3-4 रोपनी त होला यो जग्गा होइन, 3 रोपनी हो, 3 रोपनी जग्गामा बनेको रहेछ।
3 रोपनी।
र आज हाम्रो लेखनाथ नेवा खोलाको पिकनिक र यहीँ हामी सबै लेखनाथभरिको नेवारहरू मिलेर पिकनिक आयोजना गरेका थियौँ। यतापट्टि चाहिँ कसको पुरानो घर हो, यहाँ चाहिँ छोडेर गइसक्नु भएको रहेछ। ल घर चाहिँ राम्रो रहेछ। ल
अलि निकाल्नु।
सञ्जित भाइ कस्तो लाग्यो त लेखनाथ पौडेलको जन्मघर?
हजुर, एकदम राम्रो लाग्यो। पुरानो कलात्मक
बनाएको रहेछ,
हस्तकलासहित जोडिएको रहेछ। राम्रो छ, घुम्न आउन एकदम राम्रो छ, हेर्न लायकको छ।
राम्रो लाग्यो होइन?
हजुर।
ल तपाईँहरूलाई कस्तो लाग्यो है कवि शिरोमणि लेखनाथ पौडेलको घर कस्तो लाग्यो? तपाईँहरू आउनुभएको छैन एकचोटि आउनु होला होइन, अनि लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। मैले चाहिँ यो कवि शिरोमणि लेखनाथ पौडेलको घर देखाएँ। अब हामी चाहिँ फर्किन्छौँ।
फेरि फेरि आउँदैन कि इच्छा लाग्छ